दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र परानले 110 दिन, आबाट आमाले 19 दिन, त्यसै गरी रमिताको पिरती र कुमारीले 12 दिन पार गरिसकेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आज कुन फिल्मले कति सो पाएको थियो र आज कुन फिल्मले कतिको कमाइ गर्न सफल भए, कुन फिल्मले आज बक्स अफिसमा मार्यो बाजी भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र परानकै। दर्शक महानुभावहरू, पहिलो दिन कार्तिकको 14 गते देशभरको मल्टिप्लेक्समा 64वटा सोका साथ प्रदर्शनमा आएको फिल्मले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 110औं दिनमा पनि एउटा सो बिहान 11 बजे GSF सिनेमाजमा प्राप्त गरेको थियो। चलचित्रले बक्स अफिसमा हिजो 109 दिनमा नर्मल्ली पनि 17 करोड 85 लाख 76 हजार 900 माथिको व्यापार गरेको थियो भने आज 110औं दिन प्राप्त गरेको एउटा सोमा 250को दरले 20वटा टिकट सोल्ड आउट गरेर 5000को कमाई गरेको छ। झन्डै 3 करोडको लगानीमा तयार भएको यो फिल्म बक्स अफिसमा म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र आबाट आमाको। दर्शक महानुभावहरू, यो चलचित्र पहिलो दिन माघको 16 गते देशभरको मल्टिप्लेक्समा 172 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज आफ्नो प्रदर्शनको 19औं दिनमा पनि 168वटा सो प्राप्त गर्यो। चलचित्रले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 18 दिनमा नर्मल्ली पनि 9 करोड 10 लाख हाराहारीको कमाइ गर्यो भने फिल्मले आज 19औं दिन मंगलबार डिल डे भएका कारणले कतिपय हलहरू हाउसफुल गर्यो भने कतिपय हलमा 50देखि 80 प्रतिशतको अकुपेन्सी लियो। ओभरअल अकुपेन्सी भने बिहान 20देखि 25 प्रतिशतको लियो, दिउँसो 30देखि 40 र यति बेला इभिनिङ र नाइट सोमा आइपुग्दा 50देखि 60 प्रतिशतसम्मको अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले फिल्मले आज 25देखि 30 लाख हाराहारीको ग्रस कमाई गरेको अर्ली इस्टिमेट रिपोर्ट आएको छ। दर्शक महानुभावहरू, चलचित्र लगभग 1 करोड 60 लाख आसपासको लगानीमा तयार भएको फिल्म अलरेडी सुपर हिट भइसकेको छ भने चलचित्रले पर्सि 3 हप्ता पार गर्नेछ। साथै चलचित्रले पर्सिसम्ममा लगभग त 10 करोडको आँकडा छुनेछ र फिल्म ब्लकबस्टर हुनेछ। यो चलचित्र लाइफ टाइममा त अल टाइम ब्लकबस्टर नै हुने देखिन्छ। अब कुरा गरौँ चलचित्र कुमारीको। दर्शक महानुभावहरू, माघको 23 गते देशभरको मल्टिप्लेक्समा पहिलो दिन 161वटा सोका साथ प्रदर्शनमा आएको फिल्मले आज आफ्नो प्रदर्शनको 12औं दिनमा लगभग त 17वटा सो प्राप्त गरेको थियो। फिल्मले हिजो 11 दिनमा नर्मल्ली पनि 57 लाख 40 हजार माथिको व्यापार गरेको खबर प्राप्त छ। फिल्मले आज 12औं दिन प्राप्त गरेको 17वटा सो मध्ये केही सो त क्यान्सल पनि भयो। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 25,000को मात्रै ग्रस कमाई गरेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यो चलचित्र निर्माण गर्न नर्मल्ली पनि 1.5 करोड त खर्च भएकै छ। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 3देखि 3.5 करोड कमाउनै पर्यो। फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र रमिताको पिरतीको। यो चलचित्र पहिलो दिन माघको 23 गते देशभरको मल्टिप्लेक्समा 96वटा सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 12औं दिनमा पनि 10वटा सो प्राप्त गरेको थियो। हिजो 11 दिनमा फिल्मले 20 लाख 40 हजारको कमाई गरेको खबर प्राप्त छ। फिल्मले आज उता चलचित्र कुमारी भन्दा कम सोज प्राप्त गरे तापनि फिल्मले एडभान्स बुकिङ, अकुपेन्सी र टिकट बिक्री भने दमदार गर्यो। त्यसै कारणले यो चलचित्रले बक्स अफिसमा आज लगभग त 60,000 माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यो चलचित्र निर्माण गर्न पनि 1-1.5 करोड त खर्च भएकै छ। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न नर्मल्ली पनि 2.5देखि 3 करोड कमाउनै पर्यो। यो फिल्म पनि बक्स अफिसमा फ्लप साबित भइसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या, शुभरात्रि।